शालोम, नमस्ते। आज हाम्रो अगापे चर्चमा डिसेम्बर 25को क्रिसमस सेलिब्रेसन मनाउँदैछौँ। हाम्रो आदरणीय विश्वासी दाई रामबहादुर तामाङ कुर्सी मिलाउँदै हुनुहुन्छ र यो ठाउँमा आज सङ्गति 11 बजीदेखि 1 बजे हुन्छ। त्यसपछि 1 बजेपछि क्रिसमस विशेष भोजको हामी व्यवस्था गरेका छौँ। र दाई, कस्तो लाग्यो त तपाईँलाई यो क्रिसमसको रनको?
मलाई त एकदम राम्रो, गुड।
राम्रो लागेको छ?
हजुर सर।
तपाईँ पहिले पनि कतै जानुभएको थियो कि ए पहिलोचोटि हो यहाँ चर्चमा आएको क्रिसमसको दिन?
यो पहिलोचोटि हाम्रोमा त्यहाँ ठिमीमा हुँदाखेरि गयो।
ए, त्यहाँ पनि जानुभयो है?
अनि यो दोस्रोचोटि।
ए, आफ्नै चर्च आयो?
हजुर, हजुर।
है?
हजुर।
ल, हाम्रो दाई नयाँ विश्वासी हुनुहुन्छ, भर्खर भर्खर विश्वास गरेको, पहिले ठिमीमा हुँदा नि जानुभएको रहेछ। र आज हाम्रो यहाँ दाइले कुर्सी मिलाउने काम गर्नुभएको छ आज हाम्रो गेस्टहरू, विश्वासीहरू सबैको लागि। र साथसाथै अब यहाँ डेकोरेसन पनि भएको छ, राम्रो डेकोरेसन। अनि दाइ, यो डेकोरेसन कस्तो लागेको छ त तपाईँलाई? यो डेकोरेसन, क्रिसमस ट्रीदेखि सबै मिलाएका छन्, होइन?
एकदम राम्रो छ।
कस्तो लाग्यो त? यो डेकोरेसन पनि गरेका छन्, बेलुनहरू, क्रिसमस ट्री अनि बत्ती बाल्ने काम, सबै काम यहाँ भएको छ। र मेरी क्रिसमस भनेर यहाँ हाम्रा अगापे चर्चका विश्वासीजनहरूले, विशेष गरी जवान आयुषा, सुन्ता लगायत जवानहरूले बनाएका छन् अनि यो डेकोरेसन गरेका छन्। र आज हामी यही सानो चर्चमा सानो क्रिसमस सेलिब्रेसनको कार्यक्रम गर्दैछौँ। तपाईँहरू यदि नयाँ ठिमी भक्तपुरमा हुनुहुन्छ भने आउनुहोस्, हामी सँगसँगै क्रिसमस सेलिब्रेसनमा सहभागी हुनुहोस्। र 11 बजीदेखि 1 बजे हाम्रो कार्यक्रम हुन्छ। कार्यक्रम लगत्तै हाम्रो क्रिसमस विशेष भोजको व्यवस्था छ। र अब हामी हाम्रा विश्वासीहरूले क्रिसमस भोज पकाउँदैछन्। म त्यहाँ जाँदा त्यहाँ जान्छु र के के पाक्दैछ म तपाईँलाई देखाउनेछु। तपाईँ भोज खान आउनुहोला। प्रभुले आशिष दिउन्। आदरणीय दर्शकहरू, आज हाम्रो क्रिसमसको भोजको तयारी गर्दै हुनुहुन्छ हाम्रो सरोजजी अनि हाम्रो दिदी। आजको यो भोज हाम्रो 1 बजेपछि हुन्छ। सरोजजी, के के पाक्दैछ आज हाम्रो अगापे चर्चको क्रिसमस भोजमा? के के पाक्दैछ?
मलाई त्यति जानकारी भएन, दिदीलाई थाहा होला।
मासु, पुलाउ अनि रोस्टहरू पाक्दैछ। अब यहाँ काट्ने कुट्ने कुरा सबै भइसकेको छ।